नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाजवादी मोर्चा निर्वाचनका लागि गठन नभएको प्रधानमन्त्री दाहालको दावी। सम्पूर्ण वामपन्थी तथा समाजवादी विचारधाराहरूलाई एक ठाउँमा आउन आग्रह। विद्युत विधेयक छिटै संसदमा पेश गरिने ऊर्जा मन्त्री बस्नेतको भनाई। विद्युत ऐनले ऊर्जा वितरण प्रणालीलाई गुणस्तर बनाउन सहज हुने जिकिर। माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान शनिबारबाट सुरु हुँदै 2084 सालको निर्वाचनको नतिजालाई प्रभाव पार्ने उद्देश्यसहित अभियान सञ्चालन हुने। कंगोमा संयुक्त राष्ट्रसंघ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा परी 50 जनाको मृत्यु, घटनामा 75 जना घाइते। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा बहराइनमाथि नेपालको शानदार जित। नेपालद्वारा बहराइन 10 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा निर्वाचनका लागि गठन नभएको दावी गर्नुभएको छ। आज पोखरामा आयोजित मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मोर्चा निर्वाचन उन्मुख नभई नयाँ समाजवादी क्रान्तिका लागि भएको दावी गर्नुभयो। मोर्चा गठनमा कुनै पार्टीगत र व्यक्तिगत स्वार्थ नभएको भन्दै उहाँले सम्पूर्ण वामपन्थी तथा समाजवादी विचारधाराहरूलाई एक ठाउँमा आउन आग्रह गर्नुभयो। अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा पुरानो एकता नभएको जिकिर गर्दै नयाँ विचार दर्शन र सिद्धान्तको आधारमा नयाँ एकता भएको जिकिर गर्नुभयो। सहमति, सहकार्य र एकताको आधारमा मात्रै नयाँ क्रान्ति हुने भएकाले मोर्चा गठनबारे भ्रमित नहुन उहाँले आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत रोब फेनले शिष्टाचार भेट गर्नु भएको छ। आज उहाँले सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेट गर्नु भएको हो। भेटका क्रममा नेपाल बेलायत बीचको सम्बन्ध सुदृढ बनाउँदै सहकार्य विस्तार गर्ने बारेमा छलफल भएको बताइएको छ। भेटका क्रममा दुवै पक्षबाट दुई देशबीचको सम्बन्ध विस्तार र मजबुत बनाउने र थप सहयोग र सहकार्यमा जोड दिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जा क्षेत्रलाई थप प्रभावकारी बनाउनका लागि विद्युत विधेयक छिटै संसदमा पेश गरिने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको Nepal power light and electric, Nepal consumer electronics and home appliances तथा नेपाल इभी अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री बस्नेतले संसदमा छिटै विद्युत विधेयक पेश गर्ने र अहिलेको अधिवेशनबाट नै टुङ्ग्याउने बताउनुभयो। विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि ऊर्जा क्षेत्रमा उत्पादनको वृद्धिदेखि प्रसारण लाइनको विस्तारका साथै वितरण प्रणालीलाई गुणस्तर बनाउन पनि सहज हुने उहाँले बताउनुभयो। उहाँले मुलुक इलेक्ट्रिक भेहिकल इभीको युगमा प्रवेश गरेको भन्दै सहज रूपमा चार्जिङ गर्न सबै रूपमा चार्जिङ स्टेशन निर्माण गर्ने योजना गरेको बताउनुभयो। ऊर्जा उत्पादन बढ्दै जाँदा यसको खपत बढाउनका लागि इभीका प्रोत्साहन गरिने उहाँको भनाइ छ।
इभीको युगमा प्रवेश गर्दैछौँ भन्ने अनुभव र अनुभूति पनि भयो र यस क्षेत्र यो स्वच्छ वातावरणको लागि अब विद्युतीय परिवहनका साधनहरू, विद्युतीय यातायातका साधनहरू लाई सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकताको विषय रहेको छ। त्यसैले हामीले भनिराखेका छौँ, सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ र अब उत्पादनको वृद्धि हामी गुणात्मक ढङ्गले गर्दैछौँ र सँगसँगै हामीले आन्तरिक खपतलाई पनि गुणात्मक ढङ्गले वृद्धि गर्ने योजना र कार्यक्रमका साथ अगाडि बढिराखेका छौँ। त्यसकारणले आर्थिक दृष्टिले पनि, वातावरणीय दृष्टिले पनि, स्वास्थ्यको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ यो इभीको प्रमोसन, इभीको विस्तार सरकारको अहिले एकदम प्राथमिकताको यो एजेन्डा हो। यसलाई अझ विस्तार गर्नको लागि आवश्यक पर्ने केही नीतिगत व्यवस्थाका विषयहरूदेखि लिएर पूर्वाधार निर्माणका कामहरूलाई पनि हामीले प्राथमिकताका साथ हेरिराखेका छौँ। पूर्वाधार निर्माणको लागि चार्जिङ स्टेसनहरू विस्तार गर्नको लागि सरकारको तर्फबाट पनि हामी आवश्यक पहल गरिराखेका छौँ। विद्युत प्राधिकरणको तर्फबाट आवश्यक पहल भइराखेको छ भने प्राइभेट सेक्टरलाई पनि चार्जिङ स्टेसनहरू सञ्चालनमा ल्याउनको लागि आवश्यक सहयोग र अनुकूल वातावरण तयार गर्ने काम हामी गरिराखेका छौँ। त्यसैले मैले यो सबै कुरा आजको यो एक्जिबिसनसम्म आइपुग्दा र सबै हेर्दा अब हामी क्रमशः इभीको युगमा प्रवेश गरिराखेका छौँ। यो कुरा पनि आवश्यक छ कि हाम्रा कतिपय इक्विपमेन्टहरू कतिपय ठाउँमा फेरि त्यसको पुनर्व्यवस्थापन गर्नुपर्ने स्थितिहरू पनि छ। यो अहिले ट्रिपिङको बेला बखतमा देखिने समस्या यो एकदम आंशिक समस्या हो र यो एकदम अस्थायी कुरा हो, यसको तत्काल हामी व्यवस्थापन गर्छौँ पनि। ट्रिपिङको यो समस्या धेरै ठुलो हुँदैन, किनकि मैले कतिपय इक्विपमेन्टहरूको पुनर्व्यवस्थापनको पार्ट छ एक, हामी त्यो बाटो पनि हेरिराखेका छौँ। कतिपय डिस्ट्रिब्युसन सिस्टमलाई हामी अझ थप व्यवस्थित गर्ने, यसलाई स्मार्ट बनाउने कुरा हामी गरिराखेका छौँ। त्यसकारण यो समस्याको समाधान हुन्छ। तर योभन्दा महत्त्वपूर्ण कुरा आजको के हो भनेर भन्दा हामीले अब विद्युतीय यातायातका साधनहरूलाई प्रमोट गर्ने, त्यसलाई विस्तार गर्ने जो सरकारको योजना विगतदेखि बन्दै आइराखेको थियो, नीतिमा सरकारले विगतदेखि बनाउँदै पनि आइराखेको थियो, अब त्यसको ठिक व्यवहारिक रूप दिने र कार्यान्वयन गर्ने समय आएको छ। हामी अब त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ र अब यो गुणात्मक ढङ्गले विस्तार भएर जान्छ भन्ने मेरो आफ्नो अनुभूति पनि हो, त्यो वास्तविकता पनि हो। अब केही दिनभित्रमै पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ। क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले। त्यसकारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेश गर्छौँ। यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ। त्यसअनुसार हामी पार्लियामेन्टका मेम्बरहरूसँग पनि औपचारिक अनौपचारिक हामी छलफल गरिराखेका छौँ र यही अधिवेशनबाट त्यसलाई अन्तिम रूप दिने हाम्रो प्रयास हुनेछ। हाम्रो के विश्वास छ भने यो विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि अब ऊर्जा क्षेत्रमा यसको उत्पादनमा वृद्धि गर्नको लागि, प्रसारण लाइनलाई चाहिँ थप विस्तार र व्यवस्थित गर्नको लागि, वितरण प्रणालीलाई गुणात्मक बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि र यसको हामीसँग सरप्लस भएको विद्युतको निर्यातलाई व्यवस्थित गर्नको लागि यसले थप मद्दत पुर्याउनेछ र यो क्षेत्रको विकास र विस्तारको लागि त्यो निकै महत्त्वपूर्ण हुनेछ अहिलेको ऊर्जा विधेयक भन्ने हामीले विश्वास लिएका छौँ।
भाद्र 17 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्ने प्रदर्शनीको उद्देश्य मुलुकमा बढ्दो उत्पादित जलविद्युतको विभिन्न विद्युतीय माध्यमबाट उपभोग बढाई देशलाई आर्थिक रूपमा सबलीकरण गर्ने रहेको आयोजकले जनाएको छ। उक्त प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टल रहेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कंग्रेसलाई चौतर्फी आक्रमण भइरहेको बताउनु भएको छ। आज दमौली स्थित बीपी स्मृति भवनमा नेपाली कंग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले यस्ता आक्रमणलाई परास्त गर्न सबै एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिनुभयो। उपनिर्वाचनमा विजयी हुन नसके पनि निराश हुनुपर्ने अवस्था नरहेको चर्चा गर्दै उहाँले तनहुँ कंग्रेसको गढ हो, चिन्ता लिनुपर्ने अवस्था छैन, तर नेतृत्व एक ढिक्का बनाउन प्रयत्न हुनुपर्नेमा जोड दिनुभयो। आगामी निर्वाचनमा कंग्रेस एक्लै चुनावी मैदानमा उत्रने गरी नेतृत्वले भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। तनहुँमा कंग्रेस बलियो भए यससँग जोडिएका छिमेकी जिल्लालाई समेत प्रभाव पर्ने भएकाले यहाँको नेतृत्व निराश नभई सशक्त बन्नुपर्नेमा उहाँको सुझाव थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले भेरी अस्पतालबाट गरिब विपन्नले सहज रूपमा सेवा पाउनुपर्ने बताउनु भएको छ। भेरी अस्पताल परिवर्तनमुखी भए पनि यसबाट प्रदान गरिने सेवामा अझै सुधार ल्याउनु पर्ने उहाँको धारणा छ। वीर अस्पतालको जस्तै भेरी अस्पतालमा पनि बिहान 8 बजेबाट ओपीडी सेवा सञ्चालन गर्न उहाँले निर्देशन दिनुभयो। गरिबहरूलाई बेड निशुल्क छ भनेर जानकारी दिनुपर्ने उहाँको भनाइ छ। भेरी अस्पतालमा बिरामीको भीडभाड हुने गरेको जानकारी आफूले पाएको बताउँदै यसलाई सही व्यवस्थापन गर्न नजानेका कारण भीडभाड बढेको उहाँले बताउनुभयो। बिरामीका कारण अहिले स्वास्थ्य मन्त्रालय अस्पताल जस्तो भएको उहाँले बताउनुभयो। पछिल्लो समयमा गाउँका अस्पतालले डाक्टरको मुख देख्न पाएको बताउँदै कतिपय कर्मचारीहरू 15-16 वर्षदेखि एउटै कार्यालयमा काजमा बसेको दादागिरी देखाउँदै धम्क्याउँदै पावर र पहुँचको आधारमा कार्यालय रोज्ने प्रवृत्ति रहेको उहाँले सुनाउनुभयो। त्यस्तो प्रवृत्तिलाई अन्त्य गर्न आफू लागिरहेको मन्त्री बस्नेतले बताउनुभयो। मन्त्री बस्नेत सहितको टोलीलाई भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र शाहले स्वागत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान शनिबारबाट सुरु हुँदैछ। 2084 सालको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणाम आफ्नो पक्षमा सुनिश्चित गर्ने मुख्य लक्ष्य बनाएर सुरु गर्न लागि अभियानको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 स्थित भट्टे डाँडाबाट देशभर एकसाथ अभियान सुरु भएको घोषणा गर्ने माओवादी केन्द्रका प्रचार विभाग प्रमुख अग्नि सापकोटाले जानकारी दिनुभयो। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै सापकोटाले अभियानका क्रममा माओवादी जनताको घर घरमा जाने र आसन्न 2084 सालको निर्वाचनको नतिजालाई प्रभाव पार्ने उद्देश्य सहित अभियान सञ्चालन हुने बताउनुभयो। त्यस्तै उहाँले एमसीसीको व्याख्यात्मक घोषणालाई सार्वभौम सम्पन्न संसदले पास गरेको भन्दै सम्झौताको अङ्ग बन्नुपर्ने जिकिर गर्नुभयो। एमसीसीका व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाए मात्रै सहज कार्यान्वयन हुने उहाँको भनाइ छ। सापकोटाले चीनले हालै जारी गरेको नक्सामा नेपालका भूभागलाई नसमेटिएको विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका बेला कुरा हुने बताउनुभयो।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर चाहिँ हामीले यो अभियानको नाम राखेका छौँ र हामीले के भनेका छौँ भने घर घरमा माओवादी, जनजनमा माओवादी भनेका छौँ। यसको अर्थ हामी सबै जनतालाई हामी भेट्नेछौँ, उहाँका सुख दुःखका हामी साथी बन्नेछौँ। कुनै ओठे भक्ति होइन, वास्तवमा अन्तर हृदयदेखि नै हामी जनतालाई सम्मान गर्नेछौँ र जनतामा जानुपर्छ। अहिले हामीलाई असाधारण ऊर्जाको आवश्यकता छ, स्टामिनाको आवश्यकता छ र जनताबाट नै त्यो प्राप्त गर्न सकिन्छ भनेर हामीले यो धेरै महत्त्वपूर्ण निर्णय गरेका छौँ। 3 महिने अभियान उद्घाटनमा पदाधिकारी चाहिँ कहाँ कहाँ जानुहुन्छ भन्ने कुरा म सर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 1, सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड, चन्द्रगिरी नपा, वडा नम्बर 2, काठमाडौँ, घट्टेडाँडा पार्क। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, ललितपुर महानगरपालिका 28 वडा, हरिसिद्धि, ललितपुर। राजनीतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, साङ्गठनिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, सांस्कृतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि हामीले विचारमा पनि विकास गर्नुपर्छ, त्यसका साथसाथै हामीले विचारको साथसाथै विधिको पनि चाहिँ विकास गर्नुपर्ने छ। चीनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनैतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ र मुख्यतः तपाईँले नै भन्नुभयो, हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। नम्बर 1 कुरा। अर्को कुरा यो एमसीसीको कुरा गर्नुभएको छ। अब एमसीसीको सवालमा पनि अब म नै सभामुख भएको बेलामा चाहिँ त्यो चाहिँ 12 बुँदे घोषणा जारी भएर, घोषणापत्र जारी भएर चाहिँ त्यो पारित भएको छ। अहिले मेरो भनाइ चाहिँ के छ त, हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसीसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ। किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि। त्यो चाहिँ प्रष्ट रूपमा संस्थागत रूपमा, औपचारिक रूपमा त्यो एमसीसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुन सक्छ, किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो र त्यहाँ अरू अरू धेरै कुरा भन्दा पनि त्यहाँ पास भएको 12 बुँदे घोषणापत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ, त्यसै अनुसार जान्छ। विश्वस्त छु कि भोलि हुने कुरा त राजनीतिमा होइन, कुन क्षण के हुन्छ भन्न सकिँदैन। सामान्य रूपमा चाहिँ अहिलेसम्म मैले बुझेसम्म चाहिँ गठबन्धनमा अहिले तत्कालै कुनै समस्या आउँदैन। काङ्ग्रेस र माओवादीका बिचमा त खटबट परेको छैन।
त्यस्तै उहाँले अहिले गठबन्धनमा कुनै समस्या नआएको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको बताउनु भएको छ। आज शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले त्यसका लागि अमेरिकाले नेपालका पार्टीहरूमा दलालहरू खडा गरेको दावी गर्नुभयो। खनालले एमसीसी मार्फत अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक अङ्गको रूपमा विकास गर्न लागिरहेको समेत बताउनुभयो। खनालले सोही योजना अनुसार नेपालमा एमसीसी योजना ल्याएको भन्दै आफू प्रधानमन्त्री हुँदा पनि नेपाललाई के के सहयोग गर्न सकिन्छ भनेर अमेरिकीहरूले सोधखोज गरेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजाचार्यले सामाजिक सेवा ऐन परिवर्तन गर्ने तयारीमा रहेको बताउनु भएको छ। आज लोकतान्त्रिक गैर सरकारी संस्थाहरूको महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको देश विकासमा नागरिक संस्थाहरूको संघीयकरण भूमिका तथा चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री आचार्यले करिब 6 वर्षदेखि उक्त ऐन अलपत्र परेको भन्दै आफूले नयाँ सामाजिक सेवा ऐन निर्माणका लागि पहल गरेको बताउनु भएको हो। उहाँले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउनका लागि सरकारको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। मन्त्री आचार्यले समाज कल्याण परिषदको स्थापना भएता विभिन्न संस्थाहरू मार्फत गाउँ गाउँमा खर्बौं रुपैयाँका कार्यक्रम भए पनि त्यसको उपलब्धि भने देखिन नसकेको उल्लेख गर्नुभयो। पहुँचका भरमा विभिन्न संस्थाहरूले मन्त्रालय मार्फत लिएर जाने बजेटलाई नयाँ नियम बनाएर सिधै स्थानीय तहमा पठाउने व्यवस्था आफूले गरेको उहाँले बताउनुभयो।
स्थानीय तहले जबसम्म त्यहाँको वास्तविकता बुझेर कार्यक्रमहरू सञ्चालन गर्दैन तबसम्म मलाई लाग्छ हामीले सोचे अनुसार अगाडि कार्यक्रमहरू तल्लो तहसम्म पुग्न सक्दैन। त्यसैले अहिले धेरै पहिलादेखि बनेको यो ऐन परिमार्जन हुन पनि जरुरी छ। अहिले हामी सामाजिक सेवा ऐन परिवर्तनको लागि प्रयासरत छौँ र 5-6 वर्षदेखि सामाजिक सेवा ऐन अलपत्र अवस्थामा छ। मैले सम्बन्धित निकायमा कुरा गरेर यसलाई अगाडि बढाउने पहल पनि गरेको छु। सङ्घ संस्थाहरू दर्ता गर्नका निमित्त जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदबाट पनि आबद्धता लिनुपर्ने र कतिपय सङ्घ संस्थाहरू बाहिरबाट जो पैसाहरू आउँछ त्यो सिधै समाज कल्याण परिषदलाई पनि थाहा नदिइकन, जानकारी नभइकन पनि यहाँ अनेक संस्थाहरूले काम गरेका छन्। कसैले धर्मको नाममा, कसैले अन्य कुराहरूका आधारमा पनि यहाँ काम भएको देखिएको छ। त्यो वास्तवमा एकद्वार प्रणाली अन्तर्गत नै हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र अहिले संस्थाहरूको काम गराई हेर्दाखेरि वास्तवमा नेपालमा समाज कल्याण परिषद जसले सङ्घ संस्थाहरूलाई खास गरी नियमन र अनुगमन गर्छ, आज वर्षौँ वर्ष भइसक्यो समाज कल्याण परिषदको स्थापनादेखि। अरबौँ खरबौँ पैसा गयो होला हाम्रा गाउँघरमा, त्यसले परिणाम के दियो आज त्यो पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। सरकारले दिने बजेट कै लगभग 10% गैर सरकारी संस्थाहरूले पनि बजेट यहाँ नेपालमा भित्र्याएको अवस्था छ। यसको परिणाम हेर्ने हो भने आज हाम्रा गाउँघरका दूर दराजमा रहेका बस्तीहरूको अवस्था त्यस्तै छ।
यहाँ महिलाहरू चेलीबेटी बेचबिखनका कुरा गरौँ, महिला हिंसाका कुराहरू गरौँ, या सामाजिक कुरीतिका कुराहरू गरौँ, या बालश्रमका कुराहरू गरौँ, त्यसमा खासै सुधार भएको अवस्था अझै छैन। सम्पूर्ण यस क्षेत्रमा लाग्ने साथीहरू जो लामो समयसम्म तपाईँहरू सरकारी र गैर सरकारी संस्थामा काम गर्नुभयो, तपाईँहरूले जनचाहना अनुसार काम गर्नुभयो भने देशले पक्कै पनि विकासको बाटोमा फड्को अवश्य मार्नेछ। र अहिले विभिन्न संस्थाहरूले आफ्नो पहुँचको बलमा जुन मन्त्रालय मार्फत लिएर जाने बजेटहरू थियो त्यो अहिले परिमार्जन भएको छ। आफ्नो पहुँचको आधारमा मन्त्रालयले विनियोजित गर्ने बजेटहरू जाने गर्दथे र त्यसलाई अहिले नयाँ नियम बनाएर सिधै स्थानीय तहमा पठाउने मैले व्यवस्था गरेको छु। त्यसको परिणाम पनि हेरौँ कस्तो आउँछ। अहिले यहाँ नगरपालिका महासङ्घको र गाउँपालिका महासङ्घका पदाधिकारीहरूको चाहना पनि त्यही थियो। यसपटक गाउँपालिका र नगरपालिकामा नै बजेट।
उहाँले गैर सरकारी संस्थाहरूको समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको र गैर सरकारी संस्थाहरूले जनताको आवश्यकता अनुसारको काम गरेर मुलुकको विकासमा साथ दिनुपर्ने बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी कार्यान्वयन विरुद्ध पहिलो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ, जसमा गोष्ठी र मार्च पास अभियान रहेका छन्। आज बिहान बसेको सो पार्टीको स्थायी कमिटी बैठकले काठमाडौँको लप्से फेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी हुनेछन्। ती कार्यक्रम सकभर देशभक्तहरूको संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रियाहरू गर्ने नेता अनिल शर्माले बताउनुभयो। कार्यक्रम भदौ 19 देखि 23 गतेसम्म हुनेछन्। शर्माका अनुसार असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्च पास अभियान चलाउने पनि बैठकले निर्णय गरेको छ। गोष्ठीको कार्यक्रम सकिएपछि असोज 1 गतेदेखि 15 गतेसम्म एमसीसी विरुद्ध मार्च पास अभियान सुरु गर्ने शर्माले जानकारी दिनुभयो। पहिलो चरणको कार्यक्रम सकिएपछि स्थायी कमिटी बैठक बसेर दोस्रो चरणको कार्यक्रम तय गर्ने सो पार्टीले जनाएको छ। महिला सृजनशील केन्द्रको आयोजनामा सृजनशील उद्यमी मेला आजबाट काठमाडौँमा सुरु भएको छ। सृजनशील महिलाको एउटै नारा उद्यम गरौं बनौ आत्मनिर्भर भन्ने नाराका साथ काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा आयोजना गरेको उद्यमी मेला भाद्र 17 गतेसम्म चल्ने महिला सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापाले जानकारी दिनुभयो। मेलामा विशेषतः घरेलु तथा हस्तकलाका सामग्रीहरूको प्रदर्शनी, तीज विशेष खानाका परिकारहरू, महिला उद्यमशीलता र वित्तीय पहुँच सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम राखिएको उहाँले बताउनुभयो। महिलाहरूले उत्पादनका वस्तुहरूको सहज रूपमा बजारीकरण गर्न र महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न मेलाको आयोजना गरिएको उहाँको भनाइ छ।
यसको प्रमुख उद्देश्य चाहिँ महिलालाई चाहिँ अलिकति आर्थिक सशक्तिकरण बनाउने, उहाँहरूको एउटा सिपलाई चाहिँ उजागर गर्ने र त्यसलाई चाहिँ एउटा प्लेटफर्म र बजारीकरण गर्ने चाहिँ एउटा उद्देश्य हो। यसमा चाहिँ विभिन्न किसिमका महिलाहरू हुनुहुन्छ जो भर्खरै काम गर्न सुरु गर्नुभएको, जो गरिसकेको हुनुभएको र प्लस विभिन्न सङ्घ संस्थाहरूबाट र स्कुल कलेजहरूबाट सबै एउटा मिश्रित उसमा चाहिँ महिलाहरू चाहिँ यहाँ सहभागी छन् होइन। त्यसमा चाहिँ महिलाहरूले बनाएका सामानहरू, महिलाहरूले क्रिएसन गरेका सामानहरूको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ र बाहिर पाउने, बजारमा पाउने भन्दा उचित मूल्यमा चाहिँ यहाँ छ, किनभने महिलाहरू आफैले नै त्यो बनाएका सरसामानहरू हुन्। र त्यो बाहेक र स्कुल कलेजहरू जस्तो युनिक स्कुलहरू हुनुहुन्छ होइन, त्यस्ता स्कुलहरूले चाहिँ भोलि त्यो विद्यार्थीहरूले पनि यस्ता किसिमको एक्जिबिसनहरू देखेर चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन होस्, भोलि त्यो कुराहरूलाई पनि उहाँहरूले उजागर गर्न सकोस् भनेर हामीले मिश्रित रूपमा सङ्घ संस्थादेखि लिएर महिला दिदीबहिनीदेखि लिएर र भर्खरै काम सुरु गर्नुभएको र काम गरेर एउटा बसिसक्नु भएको, बिजनेस वुमन भइसक्नु भएको महिलाहरूको बिचमा चाहिँ इन्टरेक्सन एउटा कनेक्ट गर्न खोजेर चाहिँ यो किसिमको मेला आयोजना गरेको।
80 भन्दा बढी स्टल रहेको मेलाको 10,000 बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। पुस्तौं पुस्ताका लागि पुस्तकालय नाराका साथ 16औं पुस्तकालय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पुस्तकालयका क्षेत्रमा भएका गतिविधि एवं पुस्तकालयको आवश्यकताबारे जानकारी गराउने उद्देश्यका साथ नेपालमा 2065 भदौ 15 गतेदेखि औपचारिक रूपमा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गत मूल समारोह समिति काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौँ केन्द्रित भन्दा पुस्तकालय भएको स्थानमा नै दिवस मनाएर आम जनतामा पढ्ने बानीको विकास गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री राईले पुस्तकालयलाई प्रविधि मैत्री बनाएर अघि बढ्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
युग अनुकूल पुस्तकालयहरूलाई चाहिँ उन्नत गर्दै लैजाने, विस्तार गर्दै लैजाने, विकसित गर्दै लैजाने, त्यो सिलसिलाले अथवा यो पुस्तकालय दिवसले हाम्रा युवा पुस्तालाई पुस्तक पढ्न, ज्ञान आर्जन गर्नको लागि अलि दुःख गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ, अलि पढ्न पर्छ, अलि गहिरिन पर्छ। ज्ञान भनेको सतहबाट गहिराइतिर जाने चिज हो, स्थूलबाट मिहिनतिर जाने चिज हो। त्यो चाहिँ दुई चारवटा सूचना प्राप्त गरेर गफ गरेको भरमा चाहिँ ज्ञान ज्ञान हुँदैन भन्ने कुरा बताउन बुझाउन यसले प्रेरित गर्न सक्यो भने मलाई लाग्छ अनि पुस्तकालय दिवसको सार्थकता सिद्ध हुन्छ। मैले सचिवजीलाई सोधेँ, अध्यक्षज्यूलाई, यो पुस्तकालय दिवस यहाँ मात्रै बनाउँछौँ कि अरू विभिन्न ठाउँमा पनि मनाइन्छ, यानि कि पुस्तकालय भएका ठाउँमा पनि मनाइन्छ। 200-250 पुस्तकालयको यहाँ गणना सुने, 200-250 ठाउँमा भए पनि पुस्तकालय दिवस मनाइन्छ मनाइन्न भनेर मैले सोद्धा त्यहाँका मान्छेलाई पनि यहीँ बोलाइएको छ, अहिले सायद बाहिर मनाइन्न भन्नुभयो। मैले उहाँलाई थोरै कानमा छ्यास भने अबदेखि उताकालाई यता बोलाउने होइन, उतैतिर धेरै मान्छे जम्मा गरेर पुस्तकालयको महत्ता, पुस्तक पढ्नुको चाहिँ गरिमा, त्यसको महत्त्व बताउन सक्दा राम्रो हुन्छ कि भनेर मैले उहाँलाई भने। आउने दिनमा मलाई लाग्छ त्यसतर्फ पनि हामीले सोच्न पर्छ होला। पुस्तकालय दिवसलाई खालि काठमाडौँ केन्द्रित मात्रै नबनाएर जहाँ जहाँ पुस्तकालय छन् अनि त्यहाँ त्यहाँ वा जहाँ जहाँ पुस्तक पढ्ने मान्छे छन् त्यहाँ त्यहाँ पनि यसलाई विस्तार गर्न सकियो भने मलाई लाग्छ पुस्तकालय दिवसको सार्थकता चाहिँ सिद्ध हुनेछ।
जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यले नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको हो। नेपालमा औपचारिक रूपमा 1869 भदौ 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिनलाई ऐतिहासिक उपलब्धिको रूपमा स्मरण गर्दै पुस्तकालय दिवस मनाइन्छ। नेपालमा संस्थागत रूपमा पुस्तकालय स्थापना भएको 200 वर्षभन्दा लामो इतिहास रहेको छ। नेपालगञ्जमा बिहिबार गाई जात्रा पर्व मनाइएको छ। नेवा समुदायको पुरानो संस्था नेवा पुज बाँकेको मुख्य आयोजनामा नेपालगञ्जमा सापारू प्रदर्शन गर्दै गाई जात्रा पर्व मनाइएको हो। नेवा पुजको आयोजना नेवा दही दबुको सह आयोजना र बाँकेमा क्रियाशील 10वटा नेवा गुठीको सहकार्यमा संयुक्त रूपमा सापारू जात्रा सम्पन्न गरिएको नेवा पुज बाँकेका अध्यक्ष जितेन्द्र कुमार जोशीले बताउनुभयो। स्थानीय भेरी स्कुल धम्बोजीमा भेला भएका यस वर्ष मृत्यु भएका मृतकका परिवार र आफन्तहरूले विभिन्न प्रतीकात्मक पहिरनमा Dhamboji Pushpalal Chowk, bus park road, new road हुँदै बागेश्वरी मन्दिर पुगेर सापारू जात्रा सम्पन्न गरिएको थियो। बागेश्वरीमा पुगेका सापारूमा संलग्न बालबालिकालाई पुजको तर्फबाट सगुन दिएर जात्रा सम्पन्न गरिएको नेवा पुज बाँकेका वरिष्ठ पत्रकार हेमन्त कर्माचार्यले बताउनुभयो। जात्रामा नेवा समुदायको लाखे नाच प्रदर्शन गरिनुका साथै प्रतीकात्मक ताए मचा र विविध पहिरनमा सिंगारिएका बालबालिकाले पदयात्रा गरेका थिए। साउन शुक्ल पूर्णिमाको पछिल्लो प्रतिपदा तिथिमा नेवा समुदायले पछिल्लो वर्षमा मृत्यु भएका मृतक परिवारको सदस्यको स्मरणमा सापारू जात्रा गरेर मृतकको आत्माको चिर शान्तिको कामना गर्दछन्।
बाँकेको नौबस्तामा प्रदेश स्तरीय औद्योगिक क्षेत्रको निर्माणमा भइरहेको ढिलाइले यस क्षेत्रका उद्योगी व्यवसायीहरू निराश भएका छन्। बाँकेको बैजनाथ गाउँपालिकाको नौबस्तामा निर्माण हुने सो औद्योगिक क्षेत्रको निर्माण कार्य अगाडि नबढ्दा त्यहाँ उद्योग सञ्चालनका लागि प्रस्ताव पेश गरेका उद्योगी व्यवसायी निराश बनेका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष अब्दुल वाहिद मन्सुरीले नौबस्ता औद्योगिक क्षेत्रमा उद्योग सञ्चालनका लागि 7 वर्ष अघि प्रस्ताव पेश गरेर निर्माण पूरा हुने र उद्योग सञ्चालन गर्ने आशामा रहेका उद्योगी व्यवसायीहरू हाल आएर निराश बनेको बताउनुहुन्छ। उहाँले आवेदन दिएको 7 वर्ष बित्दा समेत औद्योगिक क्षेत्रको पूर्वाधार निर्माणको काम सुरु हुन नसकेपछि निवेदन दिएका 100 बढी उद्योगी व्यवसायीहरू निराश बनेको बताउनुभयो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 7 का बासिन्दालाई नेपालगञ्ज स्थित मालपोत र नापी कार्यालयबाटै सेवा दिइने भएको छ। नेपाल सरकार मन्त्री परिषद बैठकले राप्ती सोनारीका उक्त वडाहरूका लागि नेपालगञ्जबाट नै मालपोत र नापी सम्बन्धी सेवा दिने निर्णय गरेको हो। यसअघि कोहलपुरमा मालपोत र नापी कार्यालय स्थापनाको निर्णय भएपछि राप्ती सोनारीका ती वडाहरूलाई कोहलपुरकै कार्यक्षेत्रमा समावेश गरिएको थियो। भौगोलिक र दूरीको हिसाबले वडावासीलाई नेपालगञ्ज नै सहज हुने भन्दै गाउँ कार्यपालिका तथा 13औं गाउँसभाबाट निर्णय गरेर दबाब दिएको थियो। गाउँपालिका अध्यक्ष तप्त बहादुर पौडेल सहित वडा नम्बर 3, 4, 5, 6 र 7 का वडा अध्यक्षको निरन्तर दबाव पश्चात मन्त्री परिषद बैठकले निर्णय गरेको प्रवक्ता मिनराज खड्काले जानकारी दिनुभयो। आफूहरूको माग सम्बोधन गरिदिएकोमा मन्त्री परिषदलाई उहाँले धन्यवाद दिनुभएको छ। अब राप्ती सोनारीको वडा नम्बर 3, 4, 5, 6 र 7 का बासिन्दाहरू मालपोत र नापी सम्बन्धी सबै कामका लागि पुरानै नेपालगञ्ज स्थित कार्यालयमा जानुपर्ने प्रवक्ता खड्काले जानकारी गराउनु भएको छ। बाँकेको खजुरामा क्रियाशील आदर्श युवा सञ्जालको आयोजनामा हुन लागिरहेको प्रथम खजुरा तीज महोत्सव तथा सांस्कृतिक कार्यक्रमको सचिवालय स्थापना गरिएको छ। खजुरा 1 नम्बर बजारमा तीजको दिनमा आयोजना गरिने महोत्सव सचिवालयको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले उद्घाटन गर्नुभयो। आदर्श युवा सञ्जालको मुख्य आयोजना र अन्य स्थानीय क्लबहरू new Danfe sports club, Bagmati sports club, Himalaya सामुदायिक क्लब, न्यू दर्पण युवा क्लबको सह आयोजनामा हुन गइरहेको तीज महोत्सवलाई पालिकाको महत्त्वपूर्ण सहयोग रहने सचिवालयपछि उद्घाटन समारोहमा बोल्दै अध्यक्ष विकले प्रतिबद्धता व्यक्त गर्नुभयो। तीज महोत्सव तथा सांस्कृतिक कार्यक्रममा सामूहिक र एकल तीज नृत्य प्रतियोगिता मुख्य आकर्षकका रूपमा रहेको सञ्जालका अध्यक्ष तथा महोत्सव सञ्चालक समितिका संयोजक कल्पना तामाङले जानकारी दिनुभयो। सामूहिक तीज नृत्य प्रतियोगितामा प्रथम हुने टिमले 30,000 नगद पुरस्कार पाउनेछन्। त्यस्तै दोस्रो हुने टिमले 15,000, तेस्रो हुने टिमले 10,000 र सान्त्वना हुने टिमले नगद 5,000 पाउने सांस्कृतिक उपसमितिका संयोजक खगेन्द्र दाहालले जानकारी दिनुभयो। 8 वर्षपछि मानिस ओहोर दोहोरका लागि तातोपानी नाका खुलेको छ। अध्यागमन कार्यालय कोदारीका अनुसार चिनिया क्षेत्र प्रवेशका लागि अध्यागमन कार्यालय कोदारीले स्थानीय बासिन्दाका लागि आजसम्म 227 निलो रङको पास जारी गरेको छ। यो पासले सीमाबाट 30 किलोमिटर क्षेत्रभित्रका सिन्धुपाल्चोकका बासिन्दा मितेरी पुल पारीका क्षेत्रमा जान पाउने प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका 30 जना स्थानीय बासिन्दालाई चिनिया क्षेत्र प्रवेश गराएर नाका खोलिएको हो। चीनले खासा बजारसम्म जान भने अनुमति नदिएको जनाएको छ। काठमाडौँसँगको नजिकको यो नाका पूर्ण रूपमा खुलेपछि माल सामान ढुवानीमा सहज हुने जनाएको छ। यसले स्थानीय बासिन्दासँगै व्यापारीहरू उत्साहित भएका छन्। अब अर्थ समाचार। सन नेपाल लाइफ इन्सुरेन्सको साधारण सेयर बाँडफाँड गरिएको छ। सर्वसाधारणका लागि छुट्याएको सेयरका लागि 14,66,062 योग्य आवेदक मध्येबाट गोला प्रथाको माध्यमबाट 7,06,000 जना सफल आवेदनकर्ता छनौट गरी न्यूनतम 10 कित्ताका दरले सेयर बाँडफाँड गरिएको हो। कम्पनीले यसअघि नै 100 अङ्कित मूल्यका 4,80,000 कित्ता सेयर र सामूहिक लगानी कोषको लागि छुट्याइएका 4,80,000 कित्ता सेयर बाँडफाँड गरिसकेको छ। नेपाल एसबीआई मर्चेन्ट लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा सन नेपाल लाइफ इन्सुरेन्सको जारी पुँजी 3 अर्ब 20 करोडको 30%ले हुने रकम 96 करोड बराबरको 100 अङ्कित दरमा 96 लाख कित्ता साधारण सेयर मध्ये प्रति सेयर 100 अङ्कित दरमा प्रिमियम 139 थप गरी जम्मा मूल्य 239मा 9,60,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई छुट्याइएको थियो। यस्तै 4,80,000 कित्ता सेयर सामूहिक लगानी कोषहरूलाई तथा कम्पनीमा कार्यरत कर्मचारीलाई पनि त्यति नै कित्ता निष्कासन तथा बाँडफाँड गरी बाँकी रहेको 76,80,000 कित्ता साधारण साउन 32 देखि भदौ 4 गतेसम्म सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा आज बाँडफाँड कार्यक्रम सम्पन्न गरिएको कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कंगोको पूर्वी प्रजातान्त्रिक गणतन्त्र DRC मा बुधबार संयुक्त राष्ट्रसंघ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा 50 जनाको मृत्यु भएको छ। कंगोका सैनिकले गोमा शहरमा संयुक्त राष्ट्रसंघका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। सुरुमा करिब 10 जनाको मृत्यु भएको बताइएको थियो। सुरक्षा अधिकारीहरूले पुष्टि गरेको सेनाको आन्तरिक दस्तावेजमा मारिने प्रहरी सहित 50 जनाको मृत्यु भएको र 75 जना घाइते भएको उल्लेख रहेको छ। उक्त आक्रमणका क्रममा धेरै धारिला हतियारहरू जफत गरेको र सम्प्रदायका नेता सहित 168 जनालाई गिरफ्तार गरेको सैनिक अधिकारीहरूले बताएका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी भाग 3 दशकदेखि सशस्त्र लडाकुको हिंसाको चपेटामा परेको छ। सन् 1990 र सन् 2000 को दशकमा भड्किएको क्षेत्रीय युद्धको विरासत रहेको जनाइएको छ। अब खेल समाचार। मलेसियामा जारी आईसीसी महिला टी20 विश्वकपको एसिया छनौट क्रिकेटमा दोस्रो खेलमा नेपालले बहराइनलाई 10 विकेटले पराजित गरेको छ। बहराइनले दिएको 32 रनको लक्ष्य नेपालले 2.5 ओभरमा कुनै विकेट नगुमाई शानदार रूपमा पूरा गर्यो। मलेसियाको सिलोङ टर्फमा लगातार दोस्रो जित हात पार्ने क्रममा नेपालले बहराइनलाई 10 विकेटले पराजित गरेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बहराइनले 15.4 ओभरमा 31 रन बनाएर अल आउट भएको थियो। नेपालले तेस्रो खेल भदौ 17 गते भुटानसँग र चौथो खेल 18 गते कतारसँग खेल्दैछ। नेपालले समूह चरणको अन्तिम खेलमा 19 गते युएसँग खेल्दैछ। प्रतियोगिताको 21 गते सेमी फाइनल खेल रहेको छ। 22 गते प्रतियोगिताको फाइनल खेल रहेको छ। नवौं धारा नेपालगञ्ज म्याराथन आउँदो मङ्सिर 9 गते शनिबार आयोजना हुने भएको छ। म्याराथन आयोजक क्रिएटिभ ह्यान्ड्सको बोर्ड बैठकले नवौं संस्करणको मिति तय गरेको हो। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको दिन 5 मङ्सिर 2063 को स्मरणमा हरेक वर्ष मङ्सिरको पहिलो शनिबार हुँदै आएको नेपालगञ्ज म्याराथन यस वर्ष 9 गते शनिबार हुनेछ। दशक लामो सशस्त्र द्वन्द्व विधिवत अन्त्य भई देशले शान्ति, विकास र समृद्धिको बाटोमा यात्रा तय गरेको दिनको स्मरण गर्दै 5 मङ्सिरमा नेपालगञ्जको बीपी चोक र कोहलपुर चौराहामा दीप प्रज्वलन गरिँदै आएको छ। क्रिएटिभ ह्यान्ड्सको आयोजना एवं creative Ganj media and event म्यानेजमेन्टको व्यवस्थापन रहेको नवौं धारा नेपालगञ्ज म्याराथनका लागि 2080 भदौ 1 गतेदेखि खेलाडी दर्ता खुला गरिएको छ। यस वर्ष अघिल्लो वर्षमा 4 विधा थप गरी विभिन्न 14वटा विधामा प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाजवादी मोर्चा निर्वाचनका लागि गठन नभएको प्रधानमन्त्री दाहालको दावी। सम्पूर्ण वामपन्थी तथा समाजवादी विचारधाराहरूलाई एक ठाउँमा आउन आग्रह। विद्युत विधेयक छिटै संसदमा पेश गरिने ऊर्जा मन्त्री बस्नेतको भनाई। विद्युत ऐनले ऊर्जा वितरण प्रणालीलाई गुणस्तर बनाउन सहज हुने जिकिर। माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान शनिबारबाट सुरु हुँदै 2084 सालको निर्वाचनको नतिजालाई प्रभाव पार्ने उद्देश्यसहित अभियान सञ्चालन हुने। कंगोमा संयुक्त राष्ट्रसंघ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा परी 50 जनाको मृत्यु, घटनामा 75 जना घाइते। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा बहराइनमाथि नेपालको शानदार जित। नेपालद्वारा बहराइन 10 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।